नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद समाधान गर्नको लागि पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको बीचमा वार्ता सुरु भएको छ। काठमाडौँको मेरेट होटलमा केही समय अघि वार्ता सुरु भएको छ। वार्तामा सुरेन्द्र पाण्डे पनि सहभागी हुनुहुन्छ। साँच्चीकै आजको वार्ताले सहमति गर्ला त, सहमति पत्रमा हस्ताक्षर गर्ला त? आज दिउँसो भएको कार्यदलको बैठकले भोलि सहमति हुने भनेर भनिरहँदाखेरि अहिले वार्ता हुन किन गइरहेको छ, वार्ता किन भइरहेको छ? अहिले को वार्तामा साँच्चीकै सहमतिको सम्भावना छ त? यतिखेर सबैको ध्यान होटल मेरियटतिर केन्द्रित भएको छ। माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचमा वार्ता जारी छ। वार्तामा के के भइरहेको छ त? आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। एमाले भित्रको विवाद समाधान गर्नको लागि धेरै बैठकहरू भए, कार्यदल बिउत्यो। 3 दिन अघि कार्यदलमा बसेर लगातार नेताहरूले हिजोबाट आजसम्म छलफल गरिरहे र छलफलको लागि जसरी नेताहरूको सक्रियता बढ्यो, तीव्रता बढ्यो र नेताहरूले सहमतिको पनि खाका तयार पारे र आज हस्ताक्षर गर्नको लागि यतिखेर नेताहरू तयार भएकै हो त? आज हस्ताक्षर हुन्छ त? आज सम्झौता हुन्छ त केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा? एमालेको विवादको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, यसका धेरै कथाहरू छन्, अन्तर्वस्तुहरू छन्। द्वन्द्वको कुरा गर्दा, विवादको कुरा गर्दाखेरि जसरी फागुन 28 गते नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठक भएर सम्पूर्ण संरचनाहरू नवौँ महाधिवेशनको केपी शर्मा ओलीले उल्टाइसकेपछि पार्टीभित्र विवादै विवाद सुरु भयो, आरोपै आरोप सुरु भयो र पार्टीभित्र द्वन्द्व नै द्वन्द्व सुरु भयो। एकले अर्कालाई खुल्याउने काम पनि भयो, नेताहरूको बिचमा कटाक्ष पनि भयो। तर अहिले आएर फेरि पनि सहमतिको सम्भावना ह्वात्तै बढ्यो। चमत्कारिता भएको छ नेपाली राजनीतिमा। एमाले फुट्छ फुट्छ भनेर धेरैले अनुमान गरेका थिए, तर एमाले भित्र अब एकता हुने भएको छ। एमालेका शीर्ष नेताहरू यतिखेर वार्ता बसिरहँदाखेरि आजको वार्ताले के निर्णय गर्ला त सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। दोस्रो पटक केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि फेरि पनि एमालेमा विवादहरू छत्ता छुल्ल भएर बाहिर आयो। माधव कुमार नेपालले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपति कहाँ पनि जानुभयो र अदालतमा पनि सशरीर उहाँ उपस्थित भएर हस्ताक्षर गरेको छ नेपाल कम्युनिस्ट पार्टी एमालेका 23 जना सांसदले। अब के होला त? शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता लिनुपर्छ भनेर केपी शर्मा ओलीले धेरै शर्त राख्नु भएको थियो र अहिले आएर वार्ता भइरहँदाखेरि आज साँच्चीकै त्यसमा पनि सहमति हुन्छ त? शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता लिन माधव कुमार नेपाल तयार हुनुभएकै हो त? हिजो माधव कुमार नेपाल र शेरबहादुर देउवाले बोलाउनु भएको बैठकमा किन जानु भएन? विपक्षी गठबन्धनको बैठकमा नजाने माधव कुमार नेपालको घोषणा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनबाट रोक्नको लागि केपी शर्मा ओली साँच्चीकै सफल हुनुभएको हो त? एमाले भित्रको एकतापछि केपी शर्मा ओलीको पक्षमा फेरि पनि संसद पुनर्स्थापना भयो भने बहुमत पुग्न सक्छ। जसपाका अधिकांश सांसदहरूले केपी शर्मा ओलीलाई समर्थन गर्न सक्छ, 20 जना सांसदले। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज के सम्झौता हुँदैछ त? आज सहमतिको खाका तयार पारेर दुवै शीर्ष नेताहरू कुन कुन बुँदामा काटछाट गर्ने, कुन कुन बुँदामा चाहिँ सम्झौता गर्ने, कुन कुन बुँदामा सहमति गर्ने भनेर यतिखेर वार्तामा बसिरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ, अब नेपाल कम्युनिस्ट पार्टी एमाले 2075 जेठ 2 मै पुगेको हो त, बिउतेको हो त, गएको हो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयपछि हामी आजको वार्ताको विशेष रूपमा खुलासा गर्नेछौँ। सुरेन्द्र पाण्डे वार्ताबाट केही समयपछि यहाँ आइपुग्दै हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा केही समयपछि चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ, बहस गर्नेछौँ। र यतिखेर हामी देशको राजनीतिको बारेमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गरेर गएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रणनीतिको बारेमा, अब विपक्षी गठबन्धन कसरी अगाडि बढ्छ त संसद पुनर्स्थापनाको सम्भावनाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी राजनीतिक विषयवस्तुमा मात्रै छलफल गर्नेछौँ। आज हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। अब के होला, देशका ठुल्ठुला पार्टीहरूले महाधिवेशन गर्न सकेनन्, नेपाली कङ्ग्रेसले पनि महाधिवेशन गर्न धेरै गाह्रो छ, एमालेको पनि महाधिवेशन हुन सकेको छैन, माओवादी केन्द्रको महाधिवेशन नभएको 9-10 वर्ष भइसक्यो, पार्टी नै संवैधानिक सङ्कटमा जान थालिसक्यो। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। पार्टीहरूले किन समयमा महाधिवेशन गर्न सक्दैनन्? देशका ठुल्ठुला पार्टीहरूले आज सबै पार्टीमा यतिखेर पदको लागि होडबाजी छ? पद बिना कोही पनि नेताहरू बच्नै नसक्ने हो त, बाँच्नै नसक्ने हो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन् आजको कार्यक्रममा, यसबारेमा हामी खुलासा गर्दैछौँ। ठुल्ठुला पार्टीहरूले किन समयमा महाधिवेशन गर्न सकेनन्, के कारणले, र माओवादी केन्द्रलाई साँच्चीकै सङ्कट परेकै हो त? माओवादी केन्द्रका पूर्व नेताहरू आज निर्वाचन आयोग गएर निवेदन दर्ता गरेका छन् र माओवादी पार्टी नै अवैध भएको, असंवैधानिक भएको उनीहरूले जिकिर गरेका छन्। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। हाम्रो बीचमा पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री वर्षमान पुन केही समयपछि आउँदै हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता पूर्व सिँचाइ मन्त्री वर्षमान पुन हुनुहुन्छ। वर्षमान पुनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टी अवैध हो भनेर पूर्व माओवादी केन्द्रका नेताहरू आज निर्वाचन आयोगमा गएर दर्ता गराइसके निवेदन, पार्टी खारेज हुनुपर्छ भनेर तपाईँ के भन्नुहुन्छ?
यस्तो पनि टिप्पणी गर्ने विषय हो र
होइन, माओवादी केन्द्र अवैध भयो अरे, महाधिवेशन समय गरेको छैन अरे,
एमालेको केन्द्रीय कमिटीमा भएका नेताहरू गएर माओवादी केन्द्र खारेज हुन्छ?
है निर्वाचन आयोग गएर उनीहरूले निवेदन दिइसके त।
निवेदन त यस्तो खुल्ला समाजमा लोकतान्त्रिक व्यवस्थामा कसैले कसैको गर्न सक्छ, तर यो त मजाक हो नि त।
टोपबहादुर रायमाझी, लेखराज भट्ट, रामभाइ थापा, बादल समूह गएको छ आज निर्वाचन आयोगमा।
भोलि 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 कसैले, उहाँहरू त एमालेको नेता होइन र, एमाले केन्द्रीय सदस्यहरू। भोलि कोही मान्छे गएर एमाले विघटन होस् भन्न गयो भने विघटन हुन्छ हुँदैन नि त। त्यसै यो टिप्पणीको विषय नै होइन, यो केताकेती कुरा हो, अराजनीतिक कुरा हो। यसमा धेरै छलफल बहस कुनै औचित्य छैन।
होइन, तपाईँको पार्टी अवैध नै हो त, अहिलेसम्म किन महाधिवेशन नगरेको 10 वर्षसम्म?
होइन, उहाँहरू कसरी मन्त्री हुनुभयो त त्यस्तो अवैध उसको पार्टीको? हिजोसम्म त उहाँहरू अस्ति भर्खरसम्म त यही पार्टीमा हुनुहुन्थ्यो त। नेकपा बन्नु अगाडि माओवादी केन्द्र नै थियो। माओवादी केन्द्र 2073 सालमा बन्यो। 74 75 2 वर्ष यसै पार्टीमा हुनुहुन्थ्यो। त्यही पार्टीको टिकटबाट कोही राष्ट्रिय सभा, कोही प्रतिनिधि सभा जित्नुभएको थियो, कोही प्रदेश सभा जित्नुभएको थियो। लाज लाग्दैन उहाँहरूलाई अहिले? उहाँहरू अवैध त्यसो भए जनताको कर जति लिएको छ तलब भत्ता सबै फिर्ता गरेर उहाँहरू के कानुनी कारवाही सहनु पर्ने हो, त्यो अवैध ढङ्गले उहाँहरूले जालसाजी गरेको भनेर बेहोर्नु पर्दैन। त्यसै यस्ता कुरा
होइन, तपाईँलाई थाहा छैन आज निर्वाचन आयोगमा गएर प्रचण्डजी पनि अवैध, उहाँलाई अध्यक्ष बन्ने अधिकार छैन भनेर उनीहरूले भनेका छन्। विभिन्न किसिमको तर्कहरू त्यहाँ प्रस्तुत गरेका छन्। तपाईँ के भन्नुहुन्छ?
यसो कुनै तर्क छैन। हेर्नुहोस्, माओवादी केन्द्र 2073 सालमा 10वटा घटकहरू मिलेर बनेको। उहाँहरूले 2069 सालमा यसको महाधिवेशन भयो भनेर दाबी गर्नुभएको छ। असाध्यै हास्यास्पद केताकेती कुरा। 69 सालमा माओवादी केन्द्र नै थिएन। माओवादी केन्द्र 73 सालमा बन्यो, उहाँलाई यो थाहा छैन। 69 सालमा त क्रान्तिकारी माओवादीमा हुनुहुन्थ्यो रामबहादुर थापाजी, होइन त? मणि थापा अर्कै के बनाएर हिँड्नु भएको थियो। 69 सालको महाधिवेशन कुरो गर्दै हुन्थ्यो। 69 सालमा माओवादी केन्द्र नै थिएन। 73 सालमा माओवादी केन्द्र गठन भएको हो। त्यसदेखि यता नियमित रूपले चलिरहेको छ। बिचमा 2 वर्ष एमालेसँग एकता गरेर नेकपा बन्यो र हामीले हाम्रो विधानमा संशोधन गरेर के व्यवस्था गरेका छौँ भने यो 2 वर्षलाई शून्य समय मानेका छौँ।
तर संविधानले शून्य समय मान्दैन नि वर्षमान पुनजी 2 वर्षलाई।
त्यो चाहिँ व्याख्याको विषय होला, किनभने त्यो त शून्य नै भयो। अस्ति निर्वाचन आयोगले के अरे सर्वोच्च अदालतले संसद विघटन बेला शून्य मानेको एउटा नजिर छ। त्यसै गरी एमालेको हकमा पनि त आखिर त्यसरी त्यो पनि अवैध भइसक्यो नि त। 70मा भएको महाधिवेशन 75मा भइसक्नुपर्ने, अहिले 78 पुगिसक्यो। पहिले उहाँहरूले आफ्नो पार्टी जो अहिले पार्टी दाबी गर्नुभएको छ एमाले, त्यसको विघटन गर्नुहोस्, त्यसलाई अवैध ठहर गर्नुहोस्, अनि अरू पार्टीको कुरो गर्नुहोस् नि। त्यसो भए 70 सालमा होइन महाधिवेशन भएको, 75मा सिद्धिसक्यो
केपी शर्मा ओली 27 सालमा महाधिवेशन भएर अध्यक्ष बन्नुभएको हो।
निश्चय पनि। अहिले त 78 साल चल्दैछ नि, कसरी त्यो एमाले पार्टी वैधानिक भयो त नि? अरूको पार्टीको अवैध दाबी गर्ने नेताहरूले एकपल्ट हेर्नु पर्दैन, आफ्नो पार्टी हेर्नु पर्दैन, केपी ओलीलाई हेर्नु पर्दैन? केपी ओली अध्यक्ष हुने, अनि त्यो चाहिँ एमालेको केपी ओली अध्यक्ष भएको पार्टीको केन्द्रीय सदस्य हुने, जो 70देखि 78 8 वर्ष कसरी चल्यो? संविधानले 5 वर्ष प्लस 6 महिना भन्छ भन्दा यो चाहिँ असाध्यै केताकेती कुरा, कसैको लहै लहैमा षड्यन्त्रपूर्ण ढङ्गले माओवादी केन्द्रलाई कमजोर पार्ने हिसाबले कोसिस गर्छ। यस्तो कुरा अराजनीतिक कुराले माओवादी केन्द्र कमजोर हुँदैन। माओवादी केन्द्रको आफ्नो राजनीति छ, आफ्नो नेतृत्व छ, आफ्नो संरचना छ, आफ्नो जनमत छ। यो कसैले चाहेर विघटन भइदिने, कसैले चाहेर अवैध हुने पार्टी होइन।
अहिले त एमालेमा प्रवेश गरेका पूर्व माओवादी केन्द्रको नेताहरू पुगे निर्वाचन आयोग र अदालतमा पनि जाने र माओवादी केन्द्रलाई जसरी पनि खारेज गर्ने उहाँहरूको तर्क छ।
खारेज हुँदैन, कसरी खारेज हुन्छ? माओवादी केन्द्र 73मा बन्यो, 2 वर्ष चाहिँ महाधिवेशन गर्ने सन्दर्भै होइन नेकपा भयो। अदालतकै फैसलाले हामी माओवादी केन्द्र भएपछि त्यो 2 वर्षलाई कटाएर हामी उपयुक्त समयमा संवैधानिक व्यवस्था, संवैधानिक प्रावधान अनुसार हामी त्यसलाई सम्मान गर्दै हाम्रो पार्टीको महाधिवेशन गर्छौँ। उहाँहरूले चिन्ता लिनु पर्दैन, आफ्नो पार्टीको चिन्ता लिनुहोस्, हाम्रो पार्टीको चिन्ता हामी गर्छौँ।
होइन, तपाईँको पार्टी खारेज गर्न एमाले किन चाह्यो होला त? पूर्व माओवादी केन्द्रका नेताहरू किन निर्वाचन आयोगमा गयो होला त? तपाईँलाई के लाग्छ?
अब उहाँहरूलाई लाग्दो होला अदालतले 10औं महाधिवेशन आयोजक कमिटी वैध होइन, 9औं महाधिवेशनलाई मात्रै कानुनले चिन्दछ भनेको छ। त्यसै कहीँ न कहीँ त्यो कुण्ठा होला। हाम्रो संविधानले चिन्ने माओवादी केन्द्र 73 सालमा बनेको, त्यस अगाडि जो दाबी गरिएको 69 सालको महाधिवेशन एकीकृत नेकपा माओवादीको थियो, त्यससँग 10वटा घटकहरू मिलेर पार्टी बन्यो। त्यो चाहिँ जुन महाधिवेशन दाबी गरेको थियो त्यो पार्टीमा चाहिँ रामबहादुर थापा हुँदै हुनुहुन्थेन, मणि थापा हुनुहुन्थेन, अरू साथीहरू हुँदै नभएको कुरोले कसरी आफ्नो पार्टी र महाधिवेशन दाबी गर्यो? त्यसैले त्यो उहाँहरूले दाबी त गर्नुभयो, गलत दाबी गर्नुभयो। त्यसैले उहाँहरूले आफै यो कुरो सच्याउनुहोस्, बरु राजनीति गर्नुहोस्, आफ्नो पार्टी बनाउनुहोस्, जनतामा जानुहोस्। मेरो शुभेच्छा छ, शुभकामना छ। यो अरूको पार्टीतिर आँखा लाउनु जरुरी छैन।
आजको दिनमा तपाईँको पार्टीभित्र नेतृत्व परिवर्तन कहिले पनि गर्न पर्ने, प्रचण्ड जहिले पनि अध्यक्ष बनिरहने, अनि माओवादी केन्द्रको चाहिँ महाधिवेशन 5 वर्षभित्र गर्नु पर्दैन?
गर्ने हामी 5 वर्षभित्र गर्छौँ,
नेपालको संविधानको मर्म र भावनालाई तपाईँले अध्ययन गर्नुभएको छ, स्पिरिटलाई बुझ्नु भएको छ?
हामी गर्छौँ। 2073 सालमा एकता महाधिवेशन, एकता अधिवेशन गरेर 10 पार्टी 10 घटकहरू मिलेर माओवादी केन्द्र बन्यो। त्यस लगत्तै 2075मा माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा बन्यो। एकता महाधिवेशन, एकता अधिवेशन गरेर विधिवत रूपले दुई पार्टी वैधानिक रूपले नेकपा बन्यो।
तपाईँले एकताको अधिवेशन गर्नु, महाधिवेशन गर्नुभयो, एमाले र माओवादी केन्द्रको बिचमा एकता हुँदाखेरि कहाँ गर्नु भएको छ मसँग संयुक्त अधिवेशन भएकै छैन तपाईँको।
संयुक्त अधिवेशन गरेर नयाँ पार्टी बन्यो। किन नहुने? दुईटा पार्टीहरू संयुक्त अधिवेशन सँगै गरेको, दुईटा पार्टी आफ्नो पार्टी विघटन गर्न कसरी वैधता पायो त नि? तपाईँ हेर्नु भएको छै छैन, माओवादी केन्द्र बनेको 73मा राजपत्रमा निस्किएको छ।
होइन, 73 पछि तपाईँहरूले महाधिवेशन गर्नुभएको छ माओवादी केन्द्रको?
त्यसपछि 73 पछि त हामी गर्ने टाइमै भएन। 75 2 वर्षपछि त हामी लगत्तै चाहिँ पार्टी एकता गऱ्यौँ, अनि 2 वर्ष हामी सँगै पार्टीमा बस्यौँ। अब हामी अलग पार्टी भएपछि हामी अब नयाँ ध्रुवीकरण, नयाँ अधिवेशनको हामी तयारी गरिरहेका छौँ। हामी नेपालका कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरूलाई एकताबद्ध गर्नुपर्छ भन्नेमा छौँ। त्यस अर्थमा छरिएर रहेका विभिन्न समूहलाई फेरि एकताबद्ध गरेर हामी अधिवेशन गर्छौँ, नयाँ ध्रुवीकरण गर्छौँ।
होइन, हाम्रा देशका दलहरूलाई, नेताहरूलाई चाहिँ जहिले पनि छ नि अधिवेशन नगरिकन पदमा बसिरहनु पर्ने।
छैन, हामी गऱ्यौँ त नि त, गरिराखेका छौँ नि त अधिवेशनहरू त।
अधिवेशन त पार्टीको छ नि एउटा आजको दिनमा आवश्यकता हो नि, होइन र?
हो त, 69मा गऱ्यौँ।
सबै पोलिटिकल पार्टीले अधिवेशन गर्नु पर्दैन, त्यो दायित्व र जिम्मेवारी छैन।
69मा हामी
न नेपाली कङ्ग्रेसको महाधिवेशन समय हुन्छ, न एमालेको हुन्छ, न माओवादी केन्द्रको हुन्छ, न जसपाको हुन्छ, न राप्रपाको हुन्छ। किन नेताहरू पद छोड्न चाहँदैनन्? मलाई बताउनुहोस् आज।
एकीकृत नेकपा माओवादीको 69मा अधिवेशन गऱ्यौँ। त्यसको 74मा चाहिँ अर्को महाधिवेशन हुन्थ्यो 5 वर्षमा, तपाईँले सही कुरो भन्नुभयो। तर त्यो बिचमा हामी 10वटा घटकहरू मिल्यौँ र त्यसको संयुक्त अधिवेशन गऱ्यौँ, एउटा संक्षिप्त खालको अधिवेशन गरेर माओवादी केन्द्र बनायौँ। त्यो माओवादी केन्द्रको हामी महाधिवेशनतिर जान्थ्यौँ, तर बिचमै 2 वर्षको बिचमै फेरि हामी एमालेसँग एकता गऱ्यौँ, नेकपा बन्यो। त्यसको महाधिवेशन तयारी गर्दा गर्दै फेरि अदालतबाट पार्टी अलग अलग गर्ने सम्मको अवस्था पुग्यो। यो सङ्क्रमण सबै देखिराख्नु भएको छ नि। त्यस अर्थमा अब हामी छिट्टै अहिले हामी समाधान कार्यदल बनेर त्यसले एउटा प्रतिवेदन तयार गरेका छौँ। हामीले नयाँ हाम्रो विधान परिमार्जन गरेर निर्वाचन आयोगलाई पनि दिइसकेका छौँ। हामी नियमित अधिवेशन गर्छौँ, नयाँ ध्रुवीकरण पनि गर्छौँ। हामी नेतृत्व चाहिँ विचार, नेतृत्व, विधि, सङ्गठनका जीवन महाधिवेशन मार्फत जनवादी तरिकाले सञ्चालन गर्छौँ।
त्यसो भए अब तपाईँहरूको महाधिवेशन हुन्छ माओवादी केन्द्रको,
निश्चय पनि संविधानले निर्धारित गरेको समयमा गरेको व्यवस्थामा हाम्रो हुन्छ।
त्यसो यो पार्टी खारेज गर्न सक्दैन निर्वाचन आयोगले, अदालतले।
कसैले गर्दैन। कानुन अनुसार यो पार्टी चलेको छ। कानुन अनुसार नै हामी सबै विधि विधानहरू सञ्चालन गरेका छौँ। हाम्रो परिवर्तनहरू नियमित निर्वाचन आयोगलाई अपडेट गरिरहेको छ,
तर निर्वाचन आयोगमा तपाईँहरूले दिनु भएको छैन नि त केन्द्रीय समिति कतिजना छ
दिएका छौँ। हाम्रो केन्द्रीय समिति 180 जना, केन्द्रीय कमिटी 180 जनाको छ, निर्वाचन आयोगमा छ।
अहिलेसम्म निर्वाचन आयोगमा छैन, अपडेट भएको छैन माओवादी केन्द्रमा कतिजना केन्द्रीय सदस्य छ भनेर।
होइन, भर्खरै माओवादी केन्द्र बनिसकेपछि पनि दिएका छौँ। पुराना अपडेटका अतिरिक्त नेकपा बन्दाको खाली कुरो छोडेर अहिले नेकपाबाट अलग भइसकेपछि हामीले नयाँ परिमार्जित हाम्रो विधान पनि दिइसकेका छौँ। केन्द्रीय कमिटी नेकपामा हामी 180 जना थियौँ माओवादी केन्द्रतर्फ, त्यो सबैको विवरण त्यहाँ उपलब्ध छ। कानुनी रूपले बकाइदा पार्टी सञ्चालन छ, सबै आफ्ना क्रियाकलापहरू त्यहाँ हाम्रा लेखा
त्यसो विधि र विधान अनुसार पार्टी चलेको छ, संविधान अनुसार पार्टी चलेको छ माओवादी केन्द्र?
एकदम एकदम बिल्कुल सबभन्दा पारदर्शी यो वर्षको
अवैध छैन, असंवैधानिक छैन तपाईँको पार्टी?
लेखा परीक्षणको चाहिँ प्रतिवेदन बुझाउने पहिलो पार्टी हामी हो। हामी निर्वाचन आयोगमा त्यो हेर्नुहोला, त्यो चाहिँ उजुरी गर्ने साथीले पनि हेर्नुहोला, मिडियाकर्मीले पनि हेर्नुहोला। हाम्रो विधान त्यहाँ छ, हाम्रो केन्द्रीय कमिटी छ, हाम्रो लेखा परीक्षण हरेक वर्षका लेखा परीक्षण कुरा छ, हरेक बैठकका निर्णयहरू त्यहाँ पुगेका छन्।
तपाईँको पार्टी पारदर्शी छ माओवादी केन्द्र?
अपारदर्शी के छ त? सबै पारदर्शी ढङ्गले चलिरहेको छ। मैले भनिरहेको छु, निर्वाचन आयोगलाई सबै जानकारी गराइरहेको छौँ, जनतालाई जानकारी दिनुपर्ने मिडिया मार्फत जानकारी दिइरहेका छौँ। अहिले पनि म तपाईँको सामुन्ने बसेर मेरो पार्टीबारेमा बोल्दैछु, योभन्दा पारदर्शी के चाहियो?
त्यस भए अब माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड मात्रै भइरहने कि अरू नेता छैन नेतृत्वको लागि त्यहाँ?
त्यो त महाधिवेशन हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। कार्यकर्ताले महाधिवेशन प्रतिनिधिले नयाँ नेतृत्व आवश्यकता ठान्यो भने एउटा जनवादी तरिकाले, लोकतान्त्रिक तरिकाले नेतृत्व छनौट हुन्छ।
30 वर्ष भयो नि त प्रचण्ड लगातार अध्यक्ष बनेको बनै हुनुहुन्छ।
विभिन्न कार्यकालमा बन्नुभयो निश्चय पनि हो। जनयुद्ध अगाडि हाम्रो एकता महाधिवेशन भएको थियो, त्यसमा उहाँ चिटाउनु भएको महाधिवेशनबाट अध्यक्ष अथवा महासचिव चुनिनु भएको थियो। त्यसै बिचमा हामी विस्तारित बैठक, राष्ट्रिय सम्मेलनहरू गरेका थियौँ। युद्धकालीन चौथो विस्तारित बैठक, पाँचौँ विस्तारित बैठक, दोस्रो राष्ट्रिय सम्मेलन आदि इत्यादि गर्दै आयौँ। त्यसपछि हामी खुला परिवेशमा शान्ति प्रक्रियामा आइसकेपछि हामी हेटौडा महाधिवेशन गऱ्यौँ, सबैलाई थाहा छ। त्यसै गरी अलग पार्टी बनाउनु भएको वैद्यजीले पनि काठमाडौँ महाधिवेशन गर्नुभयो। त्यसका विभिन्न समूहहरू आएर फेरि हामी माओवादी केन्द्र बनायौँ। भन्न त महाधिवेशन बिचबाटै चलिरहेका छौँ। महाधिवेशन प्रतिनिधिहरूले नै आवधिक रूपले परीक्षण गरेर नेतृत्व चलिराख्नु भएको छ। जहाँसम्म तपाईँको प्रश्न छ, कमरेड प्रचण्ड सधैँ भइराख्ने त्यो हुँदैन, उमेरले पनि हुँदैन, अवस्थाले पनि हुँदैन। त्यसै गरी चाहिँ उहाँले पनि बिस्तारै नयाँ नेतृत्व तयार गर्नुपर्छ।
त्यसो प्रचण्डको विकल्प छैन तपाईँको पार्टीमा माओवादी केन्द्रमा आजको दिनमा?
अहिले तत्काल हामी प्रचण्डको विकल्प कुरो गरिरहेका छैनौँ कि नेतृत्व एउटा पङ्क्ति तयार गर्ने कुरो गरिरहेका छौँ।
त्यो पङ्क्ति छैन, युवा पुस्ताहरू तयार छैन, तपाईँहरू जस्तो मान्छे अब नेतृत्वमा नपुग्ने।
छ किन नछ, छ, हामी तयार छौँ।
तपाईँ पार्टी हाँक्न सक्नुहुन्न माओवादी केन्द्र अध्यक्ष भएर?
किन नसक्ने? अहिले पनि हाँकिरहेका छौँ नि, हामी नेतृत्वमै त बसिरहेको छ। 25 वर्षदेखि म केन्द्रीय कमिटीमै छु, विभिन्न तहमा छु। हिजो पनि
होइन, केन्द्रीय सदस्य मात्रै भएर बस्ने वर्षमान पुन्जी, तपाईँ माओवादी केन्द्रको अध्यक्ष बन्न सक्नुहुन्न, त्यो किसिमको हैसियत छैन तपाईँमा।
पार्टीको सचिव भएर नेतृत्व भनेको अध्यक्ष मात्रै होइन, अध्यक्ष सचिव, त्यो समय आउँछ, परिस्थिति आउँछ,
नेतृत्व लिन तपाईँ तयार हुनु पर्यो, तपाईँले कम्मर कसेर लाग्नु पर्यो नि, पुरानो पुस्तालाई विस्थापित गर्नु पर्यो, जनताको माग हो यो।
निश्चय पनि राष्ट्रिय परिस्थिति बन्छ, पार्टीको परिस्थिति बन्छ, कार्यकर्ताहरूको डिमान्ड बन्छ। त्यो त कमरेड प्रचण्डले जबसम्म वैचारिक नेतृत्व, राजनीतिक नेतृत्व, उमेर अवस्थाले सक्रियता हुँदासम्म कार्यकर्ताले विश्वास गर्दासम्म उहाँले चलाउनुहुन्छ। अनि हामीले बिस्तारै नयाँ पुस्ताले पार्टीको जिम्मा लिन्छौँ, आन्दोलन जिम्मा लिँदै आएको।
होइन, जनताले नयाँ अनुहार र नयाँ नेतृत्व खोजेका छन् वर्षमान पुन्जी।
त्यो चाहिँ जनताले खोज्नु, कार्यकर्ताले खोज्नुलाई हामी अन्यथा लिँदैनौँ। तर हामी विचारसहितको नेतृत्वमा विश्वास गर्छौँ। नयाँ भन्दैमा उमेरले नयाँ मात्रै पनि हुँदैन, यसको अर्थ फेरि पुरानोले मात्रै सधैँ चलाउँछ भन्ने पनि। त्यसै नयाँ पुराना कार्यकर्ताहरूलाई सँगसँगै लानुपर्छ। हामी अझ के भन्छौँ भने अहिले पार्टीमा बहस छ, हामीले विधान पनि तयार गरेका छौँ। 40 वर्षसम्मका युवाहरूलाई 20%, हामी 45सम्मकालाई हामी 33% पुर्याउँछौँ, 60सम्मको प्रौढहरूलाई हामी अर्को 33%, त्योभन्दा माथिका ज्येष्ठहरूको 33% गरेर सबै उमेर समूहका नेतृत्व पनि त्यहाँ हामी केन्द्रीय कमिटीमा राख्छौँ। त्यसो गर्दा समाज जस्तो प्रकार छ, नेतृत्वको पङ्क्ति पनि त्यस्तो होस्। त्यसै गरी महिला 33 कानुनले भनेको छ, हामी 35%को हामी प्रस्ताव गरेका विधान व्यवस्था गरेका छौँ। युवाहरू 20%, पहिलो पार्टी हामी 20% युवा 40 वर्ष मुनिको त्यहाँ आरक्षणको व्यवस्था, विशेष व्यवस्था गरेका छौँ। त्यसै गरी दलितहरू देशमा 13% दलित जनसङ्ख्या छ, तर 15% दलितहरू केन्द्रीय कमिटीमा लैजाने वैधानिक व्यवस्था गरेका छौँ। भने यो नयाँ व्यवस्था होइन त, यसरी नेतृत्व तयार गर्ने होइन र।
त्यसो भए वर्षमान पुन्जी, अब लागू संसद पुनर्स्थापनातिर 28 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले के फैसला गर्ला? तपाईँको अनुमान के छ, विश्लेषण के छ, समीक्षा के छ?
अब यसमा अनुमान भन्दा पनि हामीले संविधानै हेर्ने हो। संविधान भर्खरै हामी 4-6 वर्ष पहिले संविधान बनाएका छौँ, सबैलाई थाहा छ त्यहाँ भएका बहस। संविधान बनाउँदाका हरेक धाराहरू, उपधाराहरू व्यवस्था गर्दा त्यो के आवश्यकताले गरियो भन्ने त्यहाँ टिप्पणीहरू छन्, व्याख्या गरिएका छन्, व्याख्यात्मक टिप्पणीहरू छन्। त्यो सबै हेर्दा हामी संसदीय व्यवस्थामा अभ्यास गऱ्यौँ विगतमा, त्यो असाध्यै अस्थिर भयो। त्यसमा चाहिँ एकातिर समावेशी भएन, समावेशी निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणालीमा गयौँ। अर्को त्यो असाध्यै चाहिँ अस्थिर भयो, त्यसै कसरी स्थायित्व दिने भन्ने बहस भएर हाम्रो धारा 76 को उपधारा 1 देखि 7 सम्मको व्यवस्था गर्दै गयौँ अथवा 5 सम्मको व्यवस्था गऱ्यौँ, अरू बाँकी। त्यसो हुँदा चाहिँ हामी अहिले त्यो सबै हामी आफै भुक्तभोगी हौँ। परिष्कृत संसदीय व्यवस्था हो अथवा परिमार्जित संसदीय व्यवस्थामा छौँ र सकेसम्म संसदले सरकार दियोस्, यो चाहिँ अस्थिरता नहोस् र राजनीतिक अस्थिरता पनि त्यसले चाहिँ अन्ततः चाहिँ के अरे सामाजिक र चाहिँ आर्थिक अस्थिरता सङ्क्रमण ल्याइराख्छ। त्यो खालले त्यो चाहिँ शासकीय स्वरूपको व्यवस्था गरेको छ। त्यसरी हेर्दा चाहिँ अहिले उपधारा 5 बमोजिम शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित जो दाबी आधार प्रस्तुत गर्नुभएको छ, त्यतिखेर राष्ट्रपतिले नियुक्ति गरेर ल हाउसमा जानुहोस्, किन हाउसमा टेस्ट गर्नै छ उपधारा 4 बमोजिम।
होइन, शेरबहादुर देउवाले जसरी राष्ट्रपति सामु लिएर जानुभयो नामहरू, किर्ते लिएर जानुभयो नि त, जालसाजी गर्नुभयो नि त।
कुन चाहिँ कृत्य, कुन चाहिँ कृत्य, कुन चाहिँ जालसाजी अहिलेसम्म त कहीँ सुने
वर्षमान पुन्जी शीर्ष नेताले जे पनि गर्ने पदको लागि,
होइन। अब त्यो कृत्य अनुसार अनि त्यहाँ 149 थियो, सर्वोच्च अदालत सशरीर उपस्थित 146 जनाले त आफै दिनुभएको छ त, 3जना त होइन, त्यो 3जना साथीहरूले होइन
अनि 3 जना कहाँ गायब भयो त? त्यसमा त किर्ते त देखियो नि त वर्षमान पुन्जी। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ कि राष्ट्रपतिले भन्नुभएको छ किर्ते भएको हो,
हो। राष्ट्रपतिले कृत्य हेर्ने हो कि अदालतले हेर्छ कृत्य?
राष्ट्रपतिले हेर्नु पर्दैन।
कसरी हेर्छ राष्ट्रपतिले?
शेरबहादुर देउवाले जसरी बहुमत पुर्याएर ल्याउनु भयो, त्यहाँ को को छन्, माधव नेपाल कुन दलको हो,
कहाँ कुन संविधान होइन, संविधानको कुन धारामा भनेको छ कि व्यक्ति व्यक्ति हेर्नु भनेर राष्ट्रपतिलाई? राष्ट्रपतिले राष्ट्रपतिले हेर्ने भनेको आधार हो।
माधव नेपालको बारेमा राष्ट्रपतिले हेर्नु पर्दैन।
आधार भनेको के हो? बहुमत पुग्ने आधार हो। बहुमत सांसदले लेखेर दिएको छ,
होइन, बहुमत पुग्ने आधार के छ त आज शेरबहादुर देउवासँग, मलाई बताउनुहोस् न।
हस्ताक्षर गरेको छ नि त्यहाँ सांसदहरूले।
हस्ताक्षर गरेका मान्छे आज एमालेमा गइसके, माधव नेपालहरू यतिखेर वार्तामा हुनुहुन्छ, केपी शर्मा ओलीसँग सम्झौता गर्दै हुनुहुन्छ, अनि तपाईँहरूसँग कसरी बहुमत पुग्छ वर्षमान पुन्जी, मलाई बताउनुहोस् न।
सर्वोच्च अदालत उहाँहरूको हस्ताक्षर छ। तपाईँ हेर्नु, संविधान हेर्नु, संविधानको उपधारा 1 ले बहुमत प्राप्त दलको नेतालाई बहुमत भन्नुहोस्, उसले चाहिँ बहुमत लिनु पर्दैन, हाउसमा टेस्ट गर्नु पर्दैन। उपधारा 2 मा 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउने कुरो छ। पहिले हामी बनाउँछौँ भनेर आधार दिन्छ, दुई दल मिल्दा बहुमत देख्ने भयो भने राष्ट्रपतिले बोलाउने हो। त्यसपछि त्यसको टेस्ट कहाँ हुन्छ भने संसदमा उपधारा 4 बमोजिम टेस्ट हुन्छ संसदमा। दल नेताले लेखेर दिँदैन, हरेकले साइन गरेर बहुमत पुष्टि गरेपछि मात्रै, विश्वास भएपछि मात्रै त्यो प्रधानमन्त्री टिक्छ। त्यसपछि त्यो भएन भने उपधारा 3 मा जान्छ। त्यो भनेको लार्जेस्ट पार्टी, ठुलो दलको नेता हुन्छ। ठुलो दलको नेताले बहुमत प्राप्त गर्ने आधार भने पनि के भने संसदमा गएर हस्ताक्षर गरेर भोट प्राप्त गरेर बहुमत प्राप्त गर्नुहोस्। ठिक त्यस्तै गरी उपधारा 5 बमोजिम पनि कसैले आधार प्रस्तुत गर्यो भने के भन्दा बहुमत पाउने आधार, बहुमत पाउने आधार के सांसदको हस्ताक्षर छ, बकाइदा हस्ताक्षर साथ छ, उहाँले नियुक्त
अनि ती हस्ताक्षरलाई लिएर धेरै टिका टिप्पणी भइरहेछ। राष्ट्रपतिले त प्रष्ट रूपमा भन्नुभएको छ हस्ताक्षरलाई मान्न सकिँदैन।
हो।
शेरबहादुर देउवाले विश्वासको मत लिने बलियो आधार प्रस्तुत गर्न सक्नु भएन, त्यसैले मैले अस्वीकार गरेँ, उहाँको नाम पनि केपी शर्मा ओलीको नाम पनि भनेर राष्ट्रपतिले भनिरहँदाखेरि तपाईँ किन शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ भनेर भनिरहनु भएको छ, के कारणले?
उपधारा 5 ले आधार प्रस्तुत गरेपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन् भन्ने छ, गर्न सक्नेछन् पनि होइन, विश्वासिलो आधार पनि होइन। आधार प्रस्तुत गरेपछि आधार के हो? बहुमत पाउने आधार। उपधारा 2 लाई पनि, उपधारा 3 लाई पनि, उपधारा 5 लाई पनि आधार भनेको हस्ताक्षर हो, सांसद हो। त्यो प्रस्तुत गरिसकेपछि अनि राष्ट्रपतिले फेरि अलग्गै गर्ने हुन्छ कहीँ एक। अर्को फेरि केपी शर्मा ओलीले उपधारा 2 बमोजिमको संसदमा विश्वास मतको लागि जानुभयो, असफल हुनुभयो। अनि 3 मा उहाँलाई बोलाइयो, 3 मा उहाँ जानुभयो। म चाहिँ सक्दैन भने हात उठाउनु भयो, यद्यपि त्यसमा पनि बहस छ, तर मैले उहाँले स्वीकार्नु म बहुमत ल्याउन सक्दैन, मार्ग प्रशस्त गर्नुभयो। त्यसपछि 5मा जान त दुईपटक रिजेक्टेड मान्छे 5मा जान त 5को उम्मेदवार जम्मा जम्मी शेरबहादुर देउवा हो। बरु उहाँले जो 3 दल,
अनि केपी शर्मा ओलीले बहुमत पुर्याएर जानुभएको होइन।
उहाँको कहाँ बहुमत छ त नि? बरु उहाँले आधार
एमालेको 121 अनि जसपाको 32 जना सांसदको छ नि लिस्ट लिएर जानुभएको होइन, त्यो कुरा तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ।
हो, बरु उहाँसँग आधार छैन, लिस्ट छैन। लिस्ट जम्मा जम्मी कसको भन्दा उहाँ आफ्नो महन्त ठाकुरको लिएर जानुभयो हो नि त उहाँले त। आखिर अध्यक्षसँग
महन्त ठाकुर जसपाको अध्यक्ष, राजेन्द्र महतो संसदीय दलको नेता, उहाँले त दिनुभएको छ त केपी शर्मा ओलीलाई हाम्रो समर्थन छ भनेर।
हो। उपधारा 2 बमोजिम हुँदा दुई वा दुईभन्दा बढी दलका नेताहरूले हस्ताक्षर गर्ने, त्यो दलसँग चाहिँ मोटामोटी सांसदको बहुमत छ, आधार छ भने नियुक्ति गर्ने हो।
153 जनाको हस्ताक्षर लिएर जानुभयो नि त माधव कुमार नेपाललाई बाहिर राखेर कुरा गर्दाखेरि केपी शर्मा ओलीले त
छैन, हस्ताक्षर होइन, हस्ताक्षर हस्ताक्षर होइन, कसैको हस्ताक्षर होइन। महन्त ठाकुर र उहाँले गर्नुभयो, राजेन्द्र महतोले साइन गर्नुभयो, तिनजनाले
समर्थन त लिएर जानुभयो नि त 153 जनाको, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
समर्थन होइन। भोट हाल्छ भने त कसरी ज्ञान दियो भने जब त्यही उहाँ प्रधानमन्त्रीलाई 28 जनाले एब्सेन्ट बसेर भोट नहाले होइन त, दल नेता त उहाँ नै हो नि, 90-93 मात्रै बाँकी उहाँको सांसद खै त नि। प्रश्न गर्नु न उहाँलाई, उहाँका मान्छेहरूलाई।
अनि तपाईँहरूसँग बहुमत कहाँ छ मलाई देखाउनुहोस् ल।
उहाँको 121 जनामा 93 मात्रै भोट, उहाँको सांसद कहाँ हो भन्दा एब्सेन्ट पनि हुँदो रहेछन्, सभा प्रधानमन्त्रीले मत पनि नपाउँदो रहेछ। तर शेरबहादुर देउवासँग 149 जना बकाइदा उपस्थित र हस्ताक्षर र पछि अहिले सर्वोच्च अदालतमा पनि भेरिफाइड आफै उभिएर उहाँ 146 जना दिएको त्यो बहुमत होइन त, 136 बहुमत होइन र संसदमा। त्यसो हुँदा
होइन, दलीय व्यवस्थामा छ नि कुनै पनि व्यक्तिले हस्ताक्षर गर्दैमा प्रधानमन्त्री बन्न सकिन्छ?
भन्न सकिन्छ विश्वासको मत मागेको बेला अस्ति उहाँलाई 121 उहाँको इन्ट्याक्ट हुने, महन्त ठाकुरजीको जति चाहिँ न्युट्रल होस् त्यतिले भोट दिएको बन्नुहुन्थ्यो। यद्यपि महन्त ठाकुर र उपेन्द्र चाहिँ फरक फरक हुनुहुन्थ्यो, उहाँ बन्नुहुन्थ्यो, विश्वास पाउनुहुन्थ्यो। भोलि कारवाही हुन सक्थ्यो, अर्को हुन्थ्यो, के हुन्थ्यो, त्यो अलग विषय हो। उहाँ नै होइन त 28 जना के अरे अनुपस्थित भएकाहरूलाई कारवाही गर्नु, फिर्ता लिनु भन्दा त्यो त पार्टीमा त चलिराख्दो रहेछ नि त। एक अर्को अझ त्योभन्दा पनि मुख्य मेरो तर्क के भने संविधानले राजनीतिक स्थायित्वको कुरो गरेको छ। अहिलेको मिश्रित निर्वाचन प्रणालीले सकेसम्म कसैको पनि बहुमत आउँदैन। बहुमत नआउँदा जो मान्छे प्रधानमन्त्री हुन्छ उसले आफू खुसी संसद विघटन गर्ने, फेरि विघटन गर्ने, राजनीतिक अस्थिरता, अरबौँ अरबको खर्च हुने, लोकतन्त्रको नाममा जनतामा जाने नाममा जहिले पनि अस्थिरता, जहिले पनि चुनाव हुने अवस्था नआओस् भनेर सकेसम्म सांसदहरूलाई स्वतन्त्र विवेक प्रयोग गर्ने ठाउँसम्म पनि छ। त्यहाँ भनेको छ उपधारा 5 मा उपधारा 2 बमोजिमको व्यक्तिले भनेपछि कोही सांसदले बहुमत जुटाउने या बहुमतको आधार देखायो भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने होइन, गर्नुपर्नेछ भनेको छ। उहाँले गर्नु पर्थ्यो, संसदमा टेस्ट गरे, संसद टेस्टमा फेल भएपछि फेरि अरू प्रक्रिया सुरु हुन्थ्यो नि त। कुनै व्यक्तिप्रति राष्ट्रपतिजी त संस्था हो नि त,
होइन, प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव लिएर गइसकेपछि राष्ट्रपतिले अस्वीकार गर्न मिल्छ?
राष्ट्रपति संस्था हो, व्यक्ति होइन,
उहाँले त संविधानको धारा 76(7) बमोजिम संसद विघटन गर्नुभयो नि त राष्ट्रपतिले।
मिलेन होइन। राष्ट्रपतिले जे गर्नु बेठेको त्यही त च्यालेन्ज थियो।
कसरी बेठी गर्नुभयो? तपाईँहरू बहुमत पनि पुर्याउन नसक्ने, सरकार बनाउन पनि नसक्ने, विकल्प दिन पनि नसक्ने।
संवैधानिक ल विकल्पै दिएको हो त नि, 149 जना विकल्प होइन भन्दा राष्ट्रपतिजीले जे गर्नुभयो संविधान विपरीत गर्नु भनेर त च्यालेन्ज छ, संविधानको व्याख्या हुँदैछ अहिले। त्यही त हो नि त कुरो, न त किन जाने त नि रहर।
होइन, संविधानको धारा 76(5) दलको लागि, स्वतन्त्र सांसदको लागि ठ्याक्क भन्नुहोस् है तपाईँ।
चुनावको लागि माओवादी डराएको, कङ्ग्रेस डराएको त चुनावै लडेर आएको, चुनावै हामी सबै चुनावबाट आएको छौँ, फेरि चुनावमा जानुपर्छ, चुनाव त जानु छ।
अनि तपाईँ डराउनु भएको छ चुनावको लागि, यसबारेमा म केही समयपछि कुरा गर्छु। तर मेरो प्रश्न तपाईँलाई के भन्दाखेरि
अर्को वर्ष स्थानीय चुनाव हुँदैछ, हामी फेस गर्छौँ। अर्को 1.5 वर्षपछि सङ्घ र प्रदेश चुनाव हुन्छ, त्यो डराउने कुरो। तर यहाँ लोकतन्त्रको कुरो, संविधानको कुरो, पद्धतिको कुरो, विधिको कुरो, एउटा राम्रो जग बसोस्, मान्छेको स्वेच्छाचारी ढङ्गले शासन नचलोस् भन्ने कुरो हो नि त।
अनि तपाईँहरूमाथि गम्भीर आरोप छ, माधव कुमार नेपाल भनेको एमालेको सांसद, तपाईँहरूले चाहिँ जसरी सांसदहरू चोरेर शेरबहादुर देउवाको पक्षमा बहुमत पुर्याउनु भयो नि त्यो त गलत भयो नि।
अनि महन्त ठाकुर भनेको चाहिँ जनता समाजवादी सांसद होइन, अनि उपेन्द्रसँग कार्यकारीको बहुमत छ, कार्यकारिणीको। अनि महन्तलाई किन लिएर गएको थियो नि, किन चोरेको थियो नि प्रधानमन्त्री? त्यो सोध्नु नि त प्रधानमन्त्रीलाई, चोरेरै लगाएको थियो नि, अर्का पार्टी छोडिदिने।
अनि तपाईँले त एमालेका सांसदहरू लिएर जानुभयो नि त, 23 जनाले हस्ताक्षर गराउनु भयो नि त, अदालतमा ससरी उपस्थित गराउनु भयो नि त, त्यो त गलत काम गर्नुभयो नि।
हामीले चोरेको होइन, हामीले सांसद उपधारा 5 ले कुनै पनि सांसदलाई विश्वासको आधार दिन सकिन्छ, त्यही अनुसार लगेको।
अनि दलीय व्यवस्थामा तपाईँहरूले दल फुटाउनको लागि काम गर्ने, त्यतातिर तपाईँहरू केन्द्रित हुने,
हामी उपधारा 2 मा चोरेको होइन, उपधारा 2 मा दुईभन्दा बढी दलहरू मिलेर बनाउने थियो, हामी चोरेको होइन नि त। र उहाँहरूले स्वेच्छाले ओलीजीले असंवैधानिक कदम चालिसकेपछि प्रधान राष्ट्रपतिले पनि त्यो कदमलाई स्वीकार गर्ने अवस्था बनेपछि संविधान बचाउन, लोकतन्त्र बचाउन, यो पद्धति बचाउनको लागि उहाँहरूले यो स्टेप लिनुभयो भनिराख्नु भएको छ सार्वजनिक रूपले। हामी त्यो कुरालाई स्वीकार्यौँ, उहाँले हामी तयार छौँ
तर माधव कुमार नेपालले तपाईँलाई धोका दिँदै हुनुहुन्छ। अब
होइन। त्यो त उहाँहरूको राजनीतिक कुरो, हामी उहाँलाई जबरजस्ती कतै राख्ने कुरो होइन। उहाँ यो लामो समय दशकौँदेखि देशको राजनीतिक नेतृत्वमा रहेको व्यक्ति, प्रधानमन्त्री भइसकेका व्यक्ति, पार्टीको अध्यक्ष 10-15 वर्ष राष्ट्रिय पार्टी नेतृत्व गरेका व्यक्तिले के गर्नुहुन्छ, कसरी सोध्नुहुन्छ भने त उहाँको कुरो। हामीले कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमोर्चा र माधवजीको एउटा समूहले संविधान मिचियो, लोकतन्त्र मिचियो, करेक्सन गर्नुपर्छ भनेर उठाएको कदम हो। उहाँ हाम्रो विश्वास छ, हामीसँगै हुनुहुन्छ। भोलि अर्को कुनै निर्णय लिने अवस्था भए पनि हाम्रो कन्भिक्सनमा यताउति हुने, हामी हाम्रो अडानमा त हत्ने कुरो हुँदैन।
तपाईँहरूलाई त धक्का लाग्ने भयो नि त विपक्षी गठबन्धनलाई त। केपी शर्मा ओलीले के त तपाईँहरूलाई त असफल बनाइदिनु भयो, तपाईँहरूको रणनीति त एकदम कमजोर हुने भयो।
होइन, यो अहिलेको स्टेप हामी त भनेकै होइन, यो अहिले हामी भनिरहेका छौँ, नेताहरूले पनि भन्नुभएको छ, यो प्रधानमन्त्रीको लागि होइन, प्रधानमन्त्रीको स्वेच्छाचारी कदम रोक्नको लागि, संविधान बचाउनको लागि, लोकतन्त्रको रक्षाको लागि, संविधान कार्यान्वयन हुँदै गर्दा यहाँ त्यसको जग भत्काउने काममा त्यो बचाउनको लागि गरिरहेको हो।
अब
प्रधानमन्त्री आउँछन् जान्छन्, शेरबहादुरजी 4 पटक भइसक्नु, प्रचण्ड 2 पटक भइसक्नुभयो भन्दा बाबुराम प्रधानमन्त्री भइसकेका मान्छे, माधवजी त्यसै गरी झलनाजी त प्रधानमन्त्री भइसकेका मान्छेहरू। त्यसो हुँदा यो पद्धति मिचियो, लोकतन्त्र कमजोर भयो, यसको लागि होइन र यो हाम्रो कदम। त्यसो कुनै एउटा व्यक्तिलाई प्रधानमन्त्रीको लागि मात्रै होइन, त्यसरी बुझियो भने गल्ती हुन्छ। पहिलो संविधान सभा विघटन बेला हामीले भन्यौँ यो प्रतिगमन भयो, लोकतन्त्रमाथि प्रहार भन्दा मान्छेहरूले हाँसी मजाक गरेर लौ आफ्नो पार्टीको झगडा बाहिर ल्यायो भन्ने हो। दोस्रो पटकसम्म आउँदा त आम जनताले, नागरिक समाज, बुद्धिजीवीले बुझ्यो नि त, बुझ्ने अवस्थामा सबले विरोध गरिरहेछ भन्दा हामीले भनेका कुराहरू त सही पुष्टि भइरहेछन् र प्रधानमन्त्री सङ्घीयता मन पराइराख्नु भएको छैन, आफ्नो पार्टीमा त्यो बहस प्रवेश गराइसक्नुभयो भन्दा संविधान यसरी चुनाव घोषणा, चुनाव नहुने अनि सबैमाथि प्रश्न उठ्ने, संविधान कार्यान्वयन नहुने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू जसले संविधान रुचाइराखेको छैन त्यसले किन सहयोग गरिरहेको छ उहाँलाई भन्दा त कहीँ न कहीँ यो व्यवस्था संविधान मन नपराउने शक्तिहरू उहाँको वरिपरि त गोलबन्द भएका छन् र उहाँ त्यो झन्डा उठाएर हिँडिराख्नु, त्यो होइन त च्यालेन्ज अहिले
एमाले पार्टीभित्र यदि सहमति भयो, केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा सम्झौता भयो भने तपाईँलाई घाटा हुन्छ नि त, तपाईँहरू गठबन्धन त कमजोर हुने भयो नि त, तपाईँहरूसँग बहुमत नहुने भयो नि त, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
होइन। व्यक्तिगत रूपले भन्दा नेकपा एमाले एक होस् मेरो शुभेच्छा छ। किन भन्दा उहाँहरू एउटा चाहिँ स्कुलिङबाट आउनु भएको छ, तर त्यो एक हुनु मेरो शुभकामना सँगसँगै ओलीजीको संविधान मिच्ने प्रवृत्ति, लोकतन्त्र मास्ने प्रवृत्ति, अहिलेका परिवर्तन, सङ्घीयता लगायतका समावेशिता लगायतका लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रहार उहाँ त रोक्न सक्नुपर्छ, रोक्नुपर्छ। त्यो कुरो उहाँहरू एकताबद्ध भएर या अलग अलग भएर कसरी हो त्यो उहाँहरूको दायित्व हुन्छ, त्यो भित्रका साथीहरूको।
होइन, माधव कुमार नेपालले केपी शर्मा ओलीसँग आज हस्ताक्षर गरेर सहमति गरेर पार्टीलाई एक बनाएर लिएर जाने भनेर वार्तामा बसिरहनु भएको छ।
ठिक छ, त्यसमा त राम्रो कुरो।
कार्यदलमा बसेका सदस्यहरूले पनि भने अब सम्झौता हुन्छ, हामी मिल्छौँ भनेर भनिरहँदाखेरि तपाईँले जसरी हस्ताक्षर गर्नुभएको थियो नि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि, 23जना एमालेका जुन सांसदहरू अहिले निवर्तमान सांसद हुनुहुन्छ तपाईँहरू सबै, किन भन्दाखेरि संसद विघटन भएको अवस्था छ, 28 गते निर्णय आउँदैछ। यदि माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा सम्झौता भयो भने केपी शर्मा ओलीको विजय हुने भयो, शेरबहादुर देउवाको पराजय हुने भयो, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
यसमा यस्तो हो, संविधानको व्याख्या सर्वोच्च अदालतले गर्ने हो। खासमा राजनीतिक विषयहरू अदालत गइराख्ने, सकेसम्म नजान पाए नगए हुन्थ्यो भने किन दलहरूले गर्ने कुरोहरू सबै अदालतमा गएर राम्रो हुँदैन। तर संवैधानिक व्याख्याको विषय भएको हुनाले हामी गएका छौँ र हाम्रो अपेक्षा र यथार्थ पनि के भन्दा त्यसमा चाहिँ शेरबहादुर देउवाको दाबी आधारसहित छ, भ्यालिड छ भनेर प्रमादेश जारी हुन्छ, हुनुपर्छ, सबै संविधानको आधार छ भन्ने हाम्रो दाबी हो। अब उहाँ
होइन, अदालतले प्रधानमन्त्री बनाउन मिल्छ शेरबहादुर देउवालाई?
ओलीजी माधवजीहरू मिल्नुहुन्छ कि के गर्नुहुन्छ त्यो अर्को विषय हो। संविधान मिचिएको विषय, उपधारा 5 बमोजिमको दाबी प्रस्तुत हुँदा राष्ट्रपतिले नगर्ने, त्यो त अहिले विद्या भण्डारी हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, भोलि अरू कोही हुन्छ त्यो ठाउँमा राष्ट्रपति प्रधानमन्त्री, अनि त्यसै भइरह्यो भने संविधान कहाँ जान्छ? प्रश्न त त्यो हो नि त। त्यो हामी सिस्टमको लागि लडेको, त्यो व्यक्ति प्रधानमन्त्री या कसैलाई बनाउनको लागि होइन। त्यस अर्थमा सर्वोच्च अदालतले न्यायिक ढङ्गले जनताको चाहिँ हिजोको चाहिँ भावना, जनप्रतिनिधिहरू अथवा विधायकी मनसाय भन्छ, त्यो लेख संविधान या विधायन बनाउने विधायकीहरूको मनसाय के थियो भन्दा स्थिरता थियो। एउटा प्रधानमन्त्रीले चाहँदैमा विघटन नहोस्, शासकीय स्थायित्व होस्, विधायकी स्थायित्व होस् भनेर गरे हो, त्यो व्याख्या हुन्छ भन्ने
तर लोकतन्त्रमा विधिको शासनको कुरा तपाईँले गरिरहँदाखेरि जनतामा जान डराउने तपाईँहरू। चुनाव आज देशको आवश्यकता हो, यो संसदले नयाँ सरकार दिन सक्दैन, वैकल्पिक सरकार बनाउन सक्दैन वर्तमान पुँजी, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
जान्छौँ हामी। समय प्रक्रिया सम्मत ढङ्गले समय
तपाईँहरूसँग बहुमत छैन,
अहिले त हामी त वैकल्पिक सरकारको लागि त दिएका छौँ त नि,
तर तपाईँहरूले चाहिँ सङ्ख्या पुर्याउन सक्नुहुन्न, अङ्कगणितमा तपाईँहरू कमजोर हुनुहुन्छ।
सङ्ख्या पुर्याएरै गरेका छौँ।
होइन, माधव कुमार नेपाल समूहले तपाईँलाई साथ दिएन भने हस्ताक्षर फिर्ता लियो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर मलाई बताउनुहोस् न।
होइन, त्यो त संसद पुनर्स्थापना हुनु पर्यो, परमादेश जारी हुनु पर्यो। त्यसपछि विश्वास कसरी लिँदा हामीले त्यसरी कोसिस गरौँ नि, त्यहाँ फेरि महन्तजीले समर्थन गर्नु होला, गर्नु असम्भव किन त? महन्तजी र उपेन्द्रजी मिल्नु भने हाम्रो बहुमत पुग्यो त नि, होइन? गणित त त्यो पनि त होइन, गणित अनि माधवजीको मात्रै गणित, ओलीजीको मात्रै गणित त होइन होला नि त। महन्तजी र त उपेन्द्र पनि त मिल्न सक्नुहुन्छ, अहिले वार्ता गरिराख्नु, कुरो गरिराख्नु भएको
तर शेरबहादुर देउवालाई रोक्न केपी शर्मा ओलीले जसरी अस्त्रहरू फालिरहनु भएको छ नि, माधव कुमार नेपालसँग सम्झौता गरेर जाने, नयाँ सरकार बन्न नदिने, संसद पुनर्स्थापना हुँदाखेरि पनि तपाईँलाई त धेरै धक्का लाग्यो नि।
त्यो त हो नि, उहाँको नियत ठिक छैन, त्यो उहाँको नियत ठिक छैन, त्यही भएर त्यसरी चाहिँ अस्तर फाल्ने मान्छेले उहाँले नै उहाँलाई माधवजीलाई कारवाही गर्नु पार्टी सदस्यबाट पनि दलबाट पनि, फेरि उहाँले यो अस्तर फालिराख्नुहोस् भन्दा त माधवजीले बुझ्नुभयो होला, उहाँहरूले बुझ्नुभयो होला के हो भन्ने कुरो। संसद
ब्रह्मास्त्र फाल्नुभयो केपी शर्मा ओलीले त तपाईँहरूमाथि, अब तपाईँलाई कमजोर बनाउने।
सर्वोच्चको न्यायालयको निर्णय प्रभाव पार्नलाई एउटा अस्तर फाल्ने, निर्णय एउटा आइसकेपछि फेरि अर्को लाट हान्ने भयो भने त त्यो त पोलिटिकल इमान्दारिता भएन, राजनीतिक इमान्दारी चाहियो नि त्यो। त्यसैले ओलीजीले सबै मान्छेलाई प्रयोग गर्नुहुन्छ। के भनिन्छ भने बादलजीहरूलाई माओवादी केन्द्रबाट लानुभयो, उहाँहरूको सांसद पद जाने बित्तिकै उहाँहरूलाई चाहिँ निकालिदिनु भयो। फेरि चाहिँ अब यो सबै समीकरणमा आफ्नो शक्ति सुदृढ गर्नको लागि महन्तजीहरूलाई सरकारमा लानुभयो, बादलजीहरूलाई निकालेर महन्तजीहरूलाई लिएर आउनुभयो, किन सिट खाली गर्नुपर्ने 8-10 सिट। जब महन्तजीहरू आउनु फेरि यता माधवजीहरूसँग अदालतमा विषय गएपछि अदालत प्रभावित गर्नलाई फेरि महन्तजीहरूलाई फेरि निकालेर फेरि ठाउँ गर्नुभयो, 10वटा मन्त्रालय नै खाली गरेर बसिएको छ भन्दा यो खेलिराख्नुहुन्छ, युज एन्ड थ्रो गर्नुहुन्छ, सबलाई प्रयोग गर्दै मिल्काउँदै, प्रयोग गर्दै मिल्काउँदै, सबलाई सत्ता स्वार्थको लागि, लोकतन्त्रको लागि, संविधानको लागि, विधिको लागि होइन कि देशको विकास, समृद्धि, स्थायित्वको लागि, जनताको लागि। यत्रो महामारी छ कोभिडको लागि, उहाँ चाहिँ चुनावको कुरो गरिरहन्छ।
प्रधानमन्त्री भन्नुभएको छ माओवादी केन्द्रले प्रचण्डले वर्तमान पुनले छ नि प्रजातन्त्रको लोकतन्त्र दुवाई नदिए हुन्छ, मैले जति सङ्घर्ष कसैले पनि गरेको छैन भने उहाँले तपाईँहरूलाई झापड हान्नुहुन्छ।
उहाँ सङ्घर्ष त गर्नुभयो, हामी पनि गऱ्यौँ, तर त्यो सङ्घर्ष अनुसार त चाहिँ काम त गर्नुभयो नि त। अहिले जब उहाँले चाहिँ देशको लागि, जनताको लागि केही परिवर्तन गर्ने अवस्था आयो, उहाँले सबै चिज त उहाँको इतिहासै सिद्ध्याउनु भयो त नि। त्यत्रो दुःख कष्ट गरेर आएको नेता हिजोको राजाभन्दा के फरक हुनुभयो त नि? तानाशाही ढङ्गले, निरङ्कुश ढङ्गले, स्वेच्छाचारी ढङ्गले, विधि विधान न पार्टीको विधि न विधान न चाहिँ देशको विधि विधान के पनि नमानेर जाने त के हो त नि भन्दा उहाँले आफ्नो इतिहासमाथि प्रहार गर्नुभयो, त्यो त स्वीकार्नु पऱ्यो नि। त्यसो भने हामी सबैको इतिहास
तर केपी शर्मा ओली शक्तिशाली बन्दै जाने, प्रचण्ड कमजोर बन्दै जाने नेपाली राजनीति किन यस्तो भयो त?
कसरी कमजोर? आज चाहिँ प्रचण्डले फेरि प्रतिगमन भयो, लोकतन्त्रमाथि प्रहार भन्दा त फेरि सबैले चाहिँ त्यही कुरो वरिपरि हो भन्ने भइरहेको छ। यही हो नि त शक्ति भने त। आम जनताले प्रचण्डले भनेको कुरा, माओवादी केन्द्रले भनेको कुरो स्वीकारेको छ त। ओलीजीले संविधानमाथि प्रहार गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो भन्ने कुरो स्वीकार, शक्ति यही होइन र। शक्ति मान्छे गन्ने टाउको निर्वाचनको केही मत मात्रै होइन नि त, राजनीतिले गर्ने, एजेन्डाले गर्ने हो नि त शक्ति निर्माण त। हिजो पनि त माओवादी साथै सानो थियो, एजेन्डाले ठुलो भयो, बिचमा हाम्रो कैयौँ टुटफुटले अलिक सानो भयो, फेरि हामी ठुलो हुन्छौँ एजेन्डा अगाडि भयो, जनताका एजेन्डा अगाडि राखेर, विकासका, समृद्धिका, सुशासनका, लोकतन्त्रका एजेन्डाहरू राखेर, संविधान मिचिएका कुराहरूको भण्डाफोर गरेर हामी फेरि शक्ति सुदृढ गर्छौँ र हिजो हामीले जे जे गल्ती गऱ्यौँ, कमजोरी होला, त्यसलाई फेरि नदोहोऱ्याउने गरी जनतामा हामी जान्छौँ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने आधार जनतालाई एकदम फेरिस्त बताउनलाई आग्रह गर्न चाहन्छु। 1 2 3 बुदागत रूपमा व्याख्या नगरिकन।
पहिलो कुरो, संविधानको धारा 76(5) अनुसार उहाँको एकल दाबी छ, त्यो दाबी न्यायालयले सुन्छ र त्यसमा आधार छ 149 जनाको हस्ताक्षर छ। सशरीर उभिएर 146ले आफैले हामी यसमा छौँ भनेर रिट निवेदनसम्म पनि दिएछ, त्यो नै आधार हो। दोस्रो कस्तो भन्छ, अहिले उहाँसँग कङ्ग्रेस त भइ नै हाल्यो, माओवादी केन्द्र, जनता समाजवादी पार्टी। जनता समाजवादी पार्टी भनेको अहिले बहुमत, स्पष्ट रूपले बहुमत उपेन्द्र यादवजीसँग छ। त्यसै गरी राष्ट्रिय जनमोर्चाले सहयोग गरेको छ र अरू सांसद खासै माधवजीको एउटा ग्रुपले पनि सहयोग गरेको छ। संविधानको उपधारा धारा 76 उपधारा 5 बमोजिम सांसदहरूले समर्थन गर्ने संवैधानिक व्यवस्था अनुसार यो व्यवस्था टिकाउने, यसलाई निरन्तरता दिने सार्वभौम सांसद र सार्वभौम प्रतिनिधिहरूले आफ्नो मत प्रयोग गरेका छन्। त्यसो भएर
तर अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्दैन नि, त्यो आधार त छैन नि।
हाम्रो देशमा चाहिँ न्यायपालिकाले प्रधानमन्त्री बनाउने, व्यवस्थापिकाले बनाउने होइन, संसदले बनाउने होइन प्रधानमन्त्री वर्तमान पुन्जी
न्यायपालिकाले बनाउने होइन, न्यायपालिकाले बनाउने होइन। यस्तो हो, राष्ट्रपतिले संविधान मिच्नुभयो, संविधानको व्यवस्था अनुसार शेरबहादुर देउवाजीले दाबी गर्नुभयो, उहाँलाई नियुक्ति गरेर संसदमा विश्वासको मतको लागि पठाउनु पर्थ्यो राष्ट्रपतिले। त्यो संवैधानिक व्यवस्था मिचेको हुनाले त्यो कार्यान्वयन गर्नुहोस् भन्ने हो नि, प्रधानमन्त्री बनाउने होइन।
होइन। अदालतले त आजको दिनमा संसद पुनर्स्थापना गर्दैला, तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि परमादेश जारी गर्न मिल्छ?
संसद
मलाई बताउनुहोस् तपाईँ।
पुनर्स्थापना माग अस्ति पटक थियो, यस पटक त परमादेश जारी गर्ने माग हो नि त। उहाँले स्पष्ट आधारसहित कारणसहित संविधान अनुसार दाबी गरेको कुरो राष्ट्रपतिले व्यक्तिगत रूपले लिनुभयो, संस्था निर्णय गर्नु भएन, संविधान मिच्नुभयो, संविधान बचाउनु पर्यो र त्यो अधिकार सुरक्षित गर्नु पर्यो। मेरो अधिकार र मेरो सांसदहरू मलाई समर्थन गर्नेको भन्ने दाबी होइन त। त्यो दाबी भ्यालिड छ, त्यो स्वीकार्य हुन्छ र त्यो अनुसारको परमादेश जारी हुन्छ, हुने आधार छ।
होइन, अब तपाईँहरू किन जनतामा जानु पर्यो? अदालत जानुहोस् न त, प्रधानमन्त्री बनाइदियो भनेर फलानुलाई ढिस्कानुलाई जहिले पनि वर्षमान पुन्जी।
जहिले पनि हुँदैन। संविधान हेर्नुभएकै होला। म आम जनसमुदायसँग पनि के अनुरोध गर्छु भने ठुलो दल बहुमत प्राप्त भयो निर्वाचन भयो भने त्यो चाहिँ कहीँ जानु पर्दैन, सोझै राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ। कसैको बहुमत आएन भने जसले बहुमत जुटाउने आधार दिन्छ, दुई वा दुईभन्दा बढी दल मिलेर जसले आधार दिन्छ बहुमतको, त्यसलाई नियुक्ति गर्ने र त्यसको लागि संसदमै पठाउने, त्यो पनि आधार देखेपछि। त्यो भएन भने तेस्रो भने ठुलो दललाई चाहिँ बोलाएर ल चाहिँ टेस्ट लिनु भन्ने हो। त्यो पनि भएन भने कोही मान्य हुनुहुन्छ भने ल बहुमतको आधार देखाउनु भने आउनुहोस् भन्ने हो।
तर त्यहाँ दलको समर्थन चाहिन्छ नि त। स्वतन्त्र सांसद हाम्रो देशमा प्रधानमन्त्री बन्नै सक्दैन।
चाहिँदैन, चाहिँदैन, कहाँ छ? छ, त्यही हो विशेष व्यवस्था।
संविधानको धारा 76(5) भनेको दलको लागि होइन,
दलको लागि होइन, दलको लागि 2 हो, 3 हो, 1 हो
तर बहस त जारी छ, दलको लागि स्वतन्त्र सांसदको लागि होइन भनेर धेरैले भनेका छन्।
होइन, एक दलको लागि, एक दलको लागि, दुई दलको लागि, तीन दलको लागि, त्यो 5 दलको लागि होइन, कोही पनि दलको लागि भनेको छैन।
अदालतले व्याख्या गर्ला नि त। तर दलको समर्थन बिना कोही प्रधानमन्त्री बन्न सक्छ हाम्रो देशमा वर्तमान पुन्जी?
होइन, यदि दलको सांसदहरूको समर्थनमा प्रधानमन्त्री बन्न सक्छ, यो विशेष यस अर्थमा विशेष व्यवस्था हो। छिमेक भारतमा पनि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भनेको छ जम्मा, अरू केही छैन। तर बहुमत ल्यायो भने बहुमतवाला दललाई बोलाउँछ, आएन भने ल आउनुहोस्, कसले बहुमत देखाउँछ भने बोलाउँछ, एउटाले देखाउँछ भने फेरि अर्कोलाई, हिजो बीपी सिंहलाई बोलाउन होस् या पछि चाहिँ चन्द्रशेखरलाई बोलाउनु होस् या पछि चाहिँ आइके गुजराललाई बोलाउनु, त्यसै गरे होइन नि। छिमेक एउटा चाहिँ परम्परा बसेको छ, तर संविधानमा नलेख्नु
तर माओवादी केन्द्र नेपाली कङ्ग्रेसले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि पार्टीगत रूपमा निर्णय गरेको छ नि त वर्षमान पुन्जी। त्यो कुरा तपाईँ कसरी बोल्नुहुन्छ? पार्टीको निर्णय तपाईँले लिएर जानु भएको छ।
होइन। पार्टीका निर्णयहरू चाहिँ जस्तै हामी उहाँलाई समर्थन गर्ने भन्ने छ, त्यो सही कुरो। तर पार्टीको निर्णय त्यहाँ बुझा भन्दा पनि इन्डिभिजुअल सांसदले हामी शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको दल नेतालाई भनेको छैन, त्यो हेर्नु होला। उपधारा 2 मा भए हामी नेपाली काङ्ग्रेसको दल नेतालाई हाम्रो समर्थन छ भने दलले लेखेर दिन्थ्यो। त्यहाँ हामीले मान्य शेरबहादुर देउवालाई हामी प्रधानमन्त्री समर्थन गर्छौँ भनेर सबै सांसद माओवादी केन्द्रका, कङ्ग्रेसका, अरूले इन्डिभिजुअल्ली सही गरेर दिएको छ। उपधारा 5 को व्यवस्था त्यही नै हो, दल नेताको रूपमा होइन। कोही सांसदले आधार देखायो भने, बहुमत प्राप्त गर्ने आधार देखायो भने प्राप्त छ आधार। 2 को आधार दल हो, 3 को आधार ठुलो दल हो र हाउसमा जाने हो, 5 को आधार चाहिँ हस्ताक्षर नै हो, हस्ताक्षर बकाइदा बहुमतको हस्ताक्षर छ। त्यसैले उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, बन्नुपर्छ। त्यसो भए संविधानको रक्षा हुन्छ, लोकतन्त्रको रक्षा हुन्छ, अन्यथा संविधान मिचिन्छ। भोलि जो शक्तिशाली हुन्छ, जसले चाहिँ यसो सेटिङ मिलाए उसले मिच्दै जान्छ।
त्यसो भए एमाले पार्टीभित्र एकता भयो, माधव कुमार नेपालले तपाईँलाई साथ दिनु भएन भने अदालतले फेरि पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्छ?
यसमा माधव नेपालजीसँगको कुरै रहेन नि त। माधवजीले के गर्नु
हस्ताक्षर फिर्ता गर्नु, माधव कुमार नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि जसरी गर्नुभएको थियो त्यो फिर्ता गर्नुपर्छ भनेर यतिखेर बहस जारी छ नि त एमालेभित्र।
अहिलेसम्म फिर्ता गर्नुभएको छैन।
भोलि गरिदिनु भयो भने के हुन्छ?
उहाँले फिर्ता गर्नुभयो भने त्यतिखेरको एउटा विषय आउन सक्ला,
किनभने तपाईँहरूको पक्ष त बहुमत देखिँदैन अदालतमा,
त्यो हुनसक्छ। त्यो अवस्थामा
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्न।
अदालतले सोध्ने अवस्था बन्न सक्छ। तर पनि कसैले दाबी गर्यो भने त प्रधानमन्त्री छान्ने बनाउने नबनाउने संसद होइन र। कसैले दाबी गर्यो भने, शेरबहादुर देउवाले दाबी गर्नु भने त लिएर ल हाउसमा जानुहोस् त भन्नुपर्ने होइन। राष्ट्रपतिजीले दाबी गरेपछि बहुमत सिद्ध गर्ने त सम्बन्धित नेताको हो। त्यसै गरी हाउसले हेर्ने बहुमत छै छैन।
र हाउस आफूसँग बहुमत भएर पनि नहुँदो रहेछ नि। हिजो के अरे गिरिजाप्रसाद कोइरालासँग स्पष्ट बहुमत थियो, तर हाउसमा भोटिङ हुँदा नीति कार्यक्रममा त बहुमत आएन। अस्ति 121 जना चाहिँ भर्खरै अस्ति वैशाखमा दल नेता केपी ओली, उहाँको दलसँग 121 भोट गर्दा जम्मा 93 मात्रै भयो त। कुरो त यसो पनि हुँदो रहेछ नि। त्यसैले त्यो सबै टेस्ट गर्ने ठाउँ भनेको सार्वभौम संसद हो, संविधानको व्यवस्था त्यो छ, त्यो राष्ट्रपतिले हेर्ने या अरूले हेर्ने विषय होइन। आधार देख्ने बित्तिकै हाउसमा पठाउने हो, हाउसले हेर्ने हो। र अहिले पर्याप्त आधार छ, सर्वोच्चले त्यो आधार हेर्छ, होइन भने संविधान मिचिन्छ।
तर माओवादी केन्द्रबाट, काङ्ग्रेसबाट, विपक्षी गठबन्धनबाट माधव कुमार नेपाल किन बाहिरिनु हो मलाई बताउनुहोस् त।
बाहिर भएको छैन।
हिजोको बैठकमा जानु भएन, शेरबहादुर देउवाले बोलाउनु भएको बैठक।
हिजो कुनै बैठक थिएन, भेटघाट चलिरहेको छ। हिजै मात्रै पनि प्रचण्ड र माधव नेपाल भेट्नु भएको छ, कुरो भइरहेछ।
त्यसो माधव कुमार नेपालले तपाईँलाई धोका दिनुहुन्न।
दिनुहुन्न, दिनुपर्ने कारण पनि छैन। किन भन्दा शेरबहादुर देउवालाई माधवजीले गएर मेरो समर्थन हुन्छ, तपाईँ अगाडि बढ्नुहोस् भनेपछि उहाँ बढ्नुभयो। शेरबहादुरजीले भनिसक्नु भएको छ नि सार्वजनिक रूपले, नत्र शेरबहादुर देउवा प्रचण्ड सामान्य गणित पनि नजान्ने त हुनुहुन्न होला नि त। जब चाहिँ माधवजीले म समर्थन गर्छु भनेपछि उपधारा 5 बमोजिम त मिलिमिल
यसपटक तपाईँहरू गणितमा फेल हुनुभयो भने के गर्ने त?
गणितमा फेल हुँदैन।
सङ्ख्या पुगेन भने,
146 जनाको हस्ताक्षर अहिलेसम्म भएको छैन,
त्यसमा तलमाथि भयो भने 23 जना एमालेबाट जुन तपाईँलाई साथ दिएर गएका छन् नि उनीहरूले चाहिँ हस्ताक्षर फिर्ता लिए भने त्यतिखेर के हुन्छ मलाई बताउनुहोस् अब।
अहिलेसम्म छैन, हुँदैन, यो हाम्रो विश्वास हो।
अझै पनि तपाईँलाई विश्वास छ माधव कुमार नेपालप्रति?
किनभने होइन, बहसै सिद्धिसक्यो, सर्वोच्चको बहस सिद्धिसक्यो होइन नि, दिनुपर्ने प्रमाण सबै दिइसक्यो। 146 जनाको हस्ताक्षर त्यहाँ छ,
तर निर्णय आउन बाँकी छ त, फैसला हुन बाँकी छ नि त अदालतको।
फैसला हुन बाँकी छ, तर प्रमाण पेस गर्ने, दाबी पेस गर्ने, फिर्ता लिने पनि समय होला नि, जहिले पनि फिर्ता लिइराख्ने हुन्छ त नि। त्यसैले फिर्ता हुँदैन र अदालतले संविधान सम्मत फैसला गर्छ, गर्ने आधारहरू छन्। यो कुनै दबाब होइन, कुनै प्रभाव पार्न खोज्या होइन। सर्वोच्च अदालतले न्यायिक निर्णय गर्दै आएको छ, संविधानको सही विश्लेषण गरेर व्याख्या गरेको छ। योभन्दा अगाडि पनि त सर्वोच्च मान्छेले पट्याएकै थिएनन्, व्याख्या आएको थियो नि त। र त्यतिखेर सर्वोच्च अदालतले उपधारा 5 हुँदै मात्रै विघटन हुन्छ भनेकै छ। 5 को प्रयोग चाहिँ बेठिक ढङ्गले चाहिँ राष्ट्रपतिज्यूबाट भएको छ। त्यो सच्याउने कुरो त अदालतको जिम्मामा गएको छ।
केपी शर्मा ओली जहिले पनि सफल, प्रचण्ड शेरबहादुर देउवाले चाहिँ जालजेल गर्नु पऱ्यो क्या हाम्रो देशको राजनीतिमा, त्यसमा कति सत्यता छ?
यसमा पुरै पुरै 100% असत्य कुरो हो। किन? कमरेड प्रचण्डले संविधान बनाइसकेपछि ओलीजी प्रधानमन्त्री, माओवादी चाहिँ सभामुख, यो कुरो थियो। राष्ट्रपति कङ्ग्रेसबाट, कङ्ग्रेस पछि हट्यो, तर कमरेड प्रचण्ड हट्नु भएन, केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भयो। तर पछि उहाँले चाहिँ त्यो गठबन्धन अनुसार काम गर्नु भएन, हामी फिर्ता आयौँ। अनि दोस्रो पटक फेरि ल अब नयाँ ढङ्गले जाउँ त नि, लेफ्टहरू एक ठाउँ बसौँ भनेर गठबन्धनको लागि कमरेड प्रचण्डले पहल गर्नुभयो। के आधारमा पनि अस्ति त विश्वास भएन भनेर ल आधा आधा प्रधानमन्त्री हुने, पार्टी पनि मिल्दै गयो भने एकता गर्ने भनेर चुनाव लडियो। जब चाहिँ 2.5 वर्ष पुग्यो, ओलीजीले त देखाउनु भयो त नि घटनाक्रम, तमासा सबै देखाउनु भयो त नि, तपाईँले देख्नु भएको छ। अनि कसले जाल जेल गरे, कसले षड्यन्त्र, कसले उपयोग, के धोका दियो?
होइन, धोका त तपाईँले दिनुभयो नि केपी शर्मा ओलीलाई।
हामी 2.5 वर्ष ढुक्कैले चलाउनु दियो।
होइन, सरकारबाट तपाईँहरू बाहिरिने भनेर केपी शर्मा ओलीलाई ढाल्नुपर्छ भनेर अविश्वासको प्रस्ताव ल्याउनुपर्छ भनेर भनेको होइन, राजीनामा आएको होइन तपाईँहरूले त्यतिखेर।
त्यो त उहाँले चाहिँ सहमति अनुसार काम नगरे, पार्टीलाई सही ढङ्गले नचलाएपछि होइन त। कमरेड प्रचण्ड त्यो 2.5 वर्ष पनि छोडिदिनु भयो। अझ पार्टी सही ढङ्गले चलाउँछु भने चलाउनु, तपाईँहरूले देख्नु भएको छ नि त। यो त सबै संविधान मिच्नु भनेर राष्ट्रपति कहाँ चाहिँ समावेदन लिएर गयौँ, लाजै मर्दो भयो नि त। 6 घन्टासम्म चाहिँ कुरेर बस्ने भयो, एउटातिर अर्कोतिर प्रधानमन्त्री लिएर गएपछि 10 मिनट 15 मिनट उहीँ नै उत्तिखेरै हातमै छाप समातेर बसे जस्तो गर्नुभयो होइन नि त। राष्ट्रपति भन्ने संस्थाले हाम्रो सम्मान छ राष्ट्रपति भन्ने संस्थासँग, तर व्यक्तिले त राम्रो गर्नु भएन नि। त्यसै गरी त्यो फिर्तापछि फेरि एउटा प्रक्रियामा जाने भने उहाँ त गर्नु भएन। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्छु भनेर एकैसाथ पार्टीको ठाई कमिटीमा भन्नुभयो, सार्वजनिक भन्नुभयो, गर्नु भएन। अनि यो श्रृङ्खलामा के के गर्नुभयो त सबै देखिराख्नु भयो। यो कुरो किन मलाई सोध्नुहुन्छ?
त्यसो भए मलाई बताउनुहोस् अहिलेको अवस्थामा
त्यसैले धोका दिने काम, षड्यन्त्र गर्ने काम, मान्छेलाई उपयोग गर्ने, प्रयोग गर्ने काम जति काम त ओलीजीको होइन र सबैले देखिसक्यो।
अब मधेसका चाहिँ एक दुईवटा आँपहरू झर्छन्, त्यो माखे साङ्लाहरू यिनी चाहिँ फाँट जति अलिकति मैदान जति चाहिँ खोज्ने भने ऊ पारिपट्टि छ मैदान, यहाँ चाहिँ मधेस भने नेपालमा छैन, उता पारि सीमा पारि छ भन्ने मान्छे अनि रातारात चाहिँ महन्त ठाकुरजीलाई कसरी उपयोग गर्ने सबैले देखेको छ त नि। एक्सट्रिम अपोजिटहरू कसरी मिल्यो होला? महन्तजी ओलीजीको कुरै सुन्ने, अनुहारै देख्न नचाहने, ओलीजीले त्यो त्यस्ता खालका कुरा अपशब्द बोल्ने एकै ठाउँ कसरी पुग्नु भन्दा उपयोग त गर्नुभयो त। त्यसैले उहाँले सबैलाई उपयोग गर्नुभएको छ, धोका दिनुभएको छ, सबैले बुझिसकेको छ उहाँको यो उपयोग धेरै दिन चल्दैन।
तर माधव नेपाललाई उपयोग गर्न केपी शर्मा ओली सफल हुनुहुन्छ नि त आज त।
होइन, हामीसँग भन्नुहुन्थ्यो माधवलाई म 15 मिनटमा चाहिँ कन्भिन्स गर्छु भन्नुहुन्थ्यो हामीसँगै बस्दा। माधवलाई एक दुईवटा यसो पदहरू, एक दुईवटा यसो चाहिँ उहाँका एक दुईवटा मान्छे नियुक्ति या कहीँ केसहरू या के सानो कुरो देखाइदिए पनि भइहाल्छ भन्नुहुन्थ्यो। होला त के अरे उहाँले बुझ्नुभयो भन्थ्यो। तर माधवजी अहिले पछिल्लो 2-2.5 वर्ष चाहिँ पुरै विधिको लागि, पद्धतिको लागि, लोकतन्त्रको लागि, पार्टीलाई संस्था रूपले चलाउने, सरकारलाई एउटा निश्चित दिशामा लाने, जनताहरूले जे अनुमोदन भएको छ विधिसम्मत ढङ्ग लाने भन्नेमा एकदम फर्म उभिनु भएको छ उहाँले चाहिँ।
तर आज वार्ता गर्नुभयो, संसद पुनर्स्थापनाको मुद्दा यतिखेर सर्वोच्च अदालतमा विचार दिन्छ, फैसला हुँदैछ 28 गते।
त्यो पनि ओलीजी त्यस्तो चाहिँ तथा अस्ति भने होइन, अस्ति भर्खर सार्वजनिक रूपले नालायक नाकाम दुनियाँ दुनियाँ गाली गर्ने, अहिले वार्ता किन गर्दै हुनुहुन्छ भन्दा त उहाँले
प्रचण्ड शेरबहादुर देउवाको पुच्छर भन्नुभयो माधव कुमार नेपाललाई।
हो पुच्छर हो, प्रचण्ड पुच्छर, पुच्छर पूर्व प्रचण्ड पूर्व फर्केपछि माधव पश्चिमतिर जान्छ, पुच्छर पश्चिम गएपछि पूर्व भन्दै सबभन्दा नालायक के के भने होइन भन्दा किन गर्दै हुनुहुन्छ भने उहाँले पछाडिपट्टि चुप्पी लिएर बस्नु भएको छ। मौका मिल्ने बित्तिकै माधवजीलाई अब
संसद पुनर्स्थापना हुने भयो, त्यसैले प्रधानमन्त्रीको रणनीति सफल हुँदैछ, उहाँले माधव कुमार नेपाललाई कन्भिन्स गर्दै हुनुहुन्छ।
प्रचण्ड कमरेड हामीहरू पनि कमसेकम उहाँको चुप्पी जो लुकाएर बसेको चुप्पी समयमै थाहा पायौँ र अलिक टाढा भएका छौँ। माधवजी भ्रममा पर्नु होला जस्तो लाग्दैन।
यदि भ्रममा पर्नु हो माधव कुमार नेपाल के गर्ने?
रामबहादुर थापा बादलहरूलाई उपयोग गरे होइन, माओवादी त लाने, मन्त्री बनाउने, सांसद गएको भोलिपल्ट चाहिँ निकालिदिने गर्नु होइन। महन्त ठाकुरहरू 19 दिन 13 दिनको मन्त्री हुनु भएन उहाँका मान्छे, उहाँको राजनीति सिद्धिएन मधेसमा। महन्तजी अब के भन्नुहुन्छ, न मन्त्री रह्यो, न संसद रह्यो, न उहाँको राजनीति रह्यो। त्यसो गर्दा उहाँले सबैले उपयोग गर्ने, सिद्ध्याउने, बदनाम गर्ने, यतिसम्म राष्ट्रपति भन्ने संस्थालाई पनि बदनाम गरिदिनु भयो। उहाँको नेता वरिपरिका सबलाई चाहिँ पालै पालो राम्रा राम्रा मान्छेहरू।
अनि तपाईँ हो केपी शर्मा ओलीकै नेतृत्व सरकारमा 3 वर्ष मन्त्री बन्ने।
2.75 वर्ष पनि जब उहाँको कुरो बुझेँ मैले छोडेँ। म कुनै लोभ लालच गरेर उहाँको पछि तासिएन। उहाँ बेठिक हुनुहुन्छ, संविधान मिच्नुभयो, कानुन मिच्नुभयो, विधि मिच्नुभयो, जनताको भावना विपरीत जानु भनेपछि मैले छोडिदिएँ, बुझेको दिन छोडिदिएँ। म पछि घिस्रेर हिँडेन, पदको पछि लागेन।
यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेन, निर्वाचनको मिति घोषणा गर्यो अथवा प्रधानमन्त्रीलाई साथ दियो भने तपाईँहरू चुनावमा त जानुहुन्छ होइन? ठ्याक्कै भन्नुहोस् है, चुनावबाट भाग्ने कि नभाग्ने?
नियमित हुने लोकतान्त्रिक चुनावसँग कहिले पनि भएका छैन, कहिले पनि भएका छैन, कहिले पनि भएका छैन।
होइन, केपी शर्मा ओलीले गराएको चुनावको कुरा गरेको मैले।
तर केपी ओलीले चुनाव गराउनुको लागि गरिराख्नु भएको छैन,
यदि चुनाव भयो केपी शर्मा ओलीकै नेतृत्व सरकारले चुनाव गरायो भने तपाईँहरू भाग लिने कि नलिने?
उहाँले गराउनुहुन्न। उहाँको अर्कै नियत छ। उहाँले के गर्दै हुनुहुन्छ भन्दा उहाँले चाहिँ संसद विघटन गर्ने, निर्वाचनमा जाने, निर्वाचन हुँदैन। नभएपछि के उहाँले आफ्नो पार्टीमा जे ल्याउनु भएको छ सङ्घीयताको विरोध गर्ने, सङ्घीयता सिद्ध्याउने, समावेश हो अनि समावेशता सिद्ध्याउने, लोकतान्त्रिक
संहिता खारेज गर्ने, अब सेकुलर राष्ट्रबाट नेपाललाई हिन्दू राष्ट्र बनाउने त्यो सम्भव छैन।
आदि इत्यादि आदि इत्यादि भन्दा उहाँको एजेन्डा अर्कै छ। सबै तपाईँले बुझ्नु भएको छ, दुनियाँले बुझेको छ। अनि चुनाव हुन्छ यो देशमा? चुनाव गर्नुको लागि गर्नुभयो यो र सबैले होइन होइन उहाँलाई थाहा छ अहिले होइन।
होइन, प्रधानमन्त्रीले चुनाव गर्नको लागि गरेको हुँ मैले, चुनावको विकल्प छैन भनेर भनिरहँदाखेरि तपाईँहरू किन डराउनुहुन्छ?
हिजो एमालेको 32 लाख, माओवादीको 16 लाख भोट हुँदा बहुमत आएको थियो। अहिले माओवादीको 16 लाख अलग भइसक्यो, एमाले त्यस्तो चाहिँ विवादमा छ। कङ्ग्रेसको 31 लाख भोट छ, 31 32 लाख छ। यस्तो सिम्पल गणित बुझ्दैन, उहाँ बदनाम हुन्छ। न कोरोना नियन्त्रण गर्न सक्नुभयो, न भ्रष्टाचार नियन्त्रण गर्न सक्नुभयो, न विकास गर्न, न समृद्धि गर्न सक्नुभयो, न छिमेकसँगका रिलेसनहरू राम्रो सक्नु, परराष्ट्र नीति राम्रो चलाउन सक्नुभयो, न कुनै सेक्टर राम्रो गर्नुभयो, न आफ्नो पार्टी इन्ट्याक्ट राख्नु। यस्तो मान्छे चुनावमा जाँदा अनि म हार्छु भने थाहा हुँदैन भने। अनि त्यस्तो ठाउँ चुनाव
अनि तपाईँ डराउनु भएको छ केपी शर्मा ओलीले गराएको निर्वाचनमा तपाईँहरू जाँदै पत्ता साफ हुन्छ अरे माओवादी केन्द्रको, एकजनाले पनि चुनाव जित्दैन अरे केपी शर्मा ओलीको निष्कर्ष।
त्यस्तो हुँदैन। चुनावको लागि हामी कहिले डराएका छैनौँ।
वर्तमान पुनले पनि चुनाव हार्ने।
नियमित विधिसम्मत हुने, लोकतान्त्रिक हुने नियमित चुनाव हामी कहिले पनि डराएका छैन। तर ओलीजी चुनावको लागि चुनाव हेर्दै जानुहोस् न, घटनाक्रमहरू सार्वजनिक हुन्छ।
अहिले के के एजेन्डा लिएर हिँड्नु भएको छ, अहिले कस्ता मान्छे लिएर हिँड्नुहुन्छ, को कोलाई प्रयोग गर्दै हुन्छ, सबैलाई थाहा छ त नि। भन्दा उहाँ यो अहिलेका संविधान च्यात्ने, संविधान उपलब्धिलाई सिद्ध्याउने र दसौँ हजारका बलिदानलाई सिद्ध्याउने र फर्काएर पुरानो ठाउँमा जाँदै हुन्छ, यो प्रतिगमन हो। त्यो प्रतिगमन हामी रोक्छौँ, नेपाली जनताले रोक्नुहुन्छ। यद्यपि हामीले पनि इतिहासमा गरेका यो खण्डमा गल्ती हामी स्वीकार्छौँ, सच्याउँछौँ।
तपाईँले शहीद पत्र जारी गर्नु पर्दैन, कमी कमजोरी हाम्रो भयो भनेर जनतालाई भन्नु पर्दैन, माफी माग्नु पर्दैन जनता सामु तपाईँहरूले?
ओलीलाई हामी भन्छौँ, किनभने ओली बोकेर हामी हिँड्यौँ, गल्ती गऱ्यौँ, पहिलो पटक, दोस्रो पटक हो गल्ती भयो, अब अहिले देखियो निश्चय पनि त्यो गल्ती भयो।
ओलीलाई दुईपल्ट तपाईँहरूले प्रधानमन्त्री बनाएको, माओवादी केन्द्रले, प्रचण्डले, अनि अहिले ठुलो कुरा गर्न मिल्छ?
संविधान बनिसकेपछि एउटा निश्चित प्रक्रियामा गयो, विकास समृद्धि हुन्छ, बहुमत प्राप्त भयो, स्थिरता आउँछ भनेर हामी गऱ्यौँ। ओलीजीलाई दिएको स्थिरता तानाशाहीको लागि, निरङ्कुशतालाई, स्वेच्छाचारिताको लागि, प्रतिगमनको लागि साबित भयो। हामी गल्ती आम नेपाली जनतासँग माफी माग्छौँ, गल्ती महसुस गर्छौँ।
त्यसमा तपाईँ जनताको सामु माफी माग्नुहुन्छ,
अब हामी माफी मागिरहेका छौँ, माग्छौँ। र अब हामी कङ्ग्रेससँग गठबन्धन किन गर्दैछौँ, सहकार्य किन गर्दैछौँ भने हामीले हिजो लड्यौँ, कङ्ग्रेस र माओवादी लड्यौँ, ठुलो द्वन्द्वमा हामी गयौँ र दुवै पक्षले के गर्यौँ भने अब यो लडेर होइन, जनताको एजेन्डा मिलेर गरौँ भने शान्ति प्रक्रियामा आयौँ, मिल्यौँ, शान्ति भयो, संविधान बनायौँ। अब संविधान कार्यान्वयन गर्दा यो चुनौतीहरू आए, संविधान बचाउने, लोकतन्त्र बचाउने, सङ्घीयता बचाउने हाम्रो दायित्व हो, हामी एक ठाउँमा बस्छौँ। त्यसै गरी यो संविधान जाँदा शान्ति प्रक्रिया पनि जान्छ। शान्ति प्रक्रिया बचाउने, घाइते छन्, अपाङ्ग छन्, शहीद छन्, बेपत्ता छन्, सम्पत्ति क्षति भएका छन्, यो सबै किन सकेनौँ? माओवादी कङ्ग्रेस हिजो माधवजी हो यो चाहिँ शान्ति प्रक्रियालाई लड्ने। हामी अलग अलग हुँदा यो कम गर्न सकिएन।
तर तपाईँहरूले त ध्वस्त पार्नुभयो नि त मुलुकलाई त।
अब हामी एक ठाउँ आयौँ, कङ्ग्रेस माओवादी माधवजी हिजो उहाँको नेतृत्वको पार्टीले यो शान्ति प्रक्रिया ल्याएको, हामी एक ठाउँ त्यस कारणले आएका हौँ। र पूरक आन्दोलनको रूपमा उपेन्द्र यादवजीको नेतृत्वमा मधेस जनजाति आन्दोलन भयो, त्यो आन्दोलनलाई पनि सँगै लिएर, त्यो भावना लिएर हामी देशलाई एकताबद्ध गर्छौँ। ओलीजीसँग देशलाई तोडफोड गर्ने, टुक्र्याउने साम्प्रदायिकतातिर होइन, देशलाई युनाइट गर्छौँ।
त्यसमा तपाईँहरू निर्वाचनसम्म गठबन्धन गर्नुहुन्छ कङ्ग्रेससँग?
हामी जनता देशलाई हाम्रो अपिल के छ भने हामी लोकतान्त्रिक शक्ति, वामपन्थी शक्ति, समावेशितावादी शक्तिहरू एक ठाउँ बस्छौँ, संविधान बचाउँछौँ, लोकतन्त्र बचाउँछौँ।
कति वर्षसँगै बस्नुहुन्छ तपाईँहरू कङ्ग्रेससँग? ठ्याक्कै भन्नुहोस्।
होइन, हामी निर्वाचन गर्छौँ र हामी सहकार्य गर्छौँ, यो एजेन्डाहरूमा हामी सहकार्य गर्छौँ।
निर्वाचनपछि पनि तपाईँहरू सरकार मिलेरै बनाउनुहुन्छ, सहकार्य गरेर जानुहुन्छ कङ्ग्रेससँग।
निश्चय पनि यो चाहिँ निर्वाचन प्रणाली कोहीसँग चाहिँ बहुमत आउने देखिँदैन र सहकार्य हुन्छ।
त्यसमा नेपाली कङ्ग्रेसमा तपाईँहरूको सहकार्य हुन्छ, अब निर्वाचनमा पनि हुन्छ।
हामी निर्वाचनमा सँगै जान्छौँ, सरकार बनाउँछौँ, वाम तथा लोकतान्त्रिक शक्तिहरू, समावेशीका पक्षहरू शक्ति एक ठाउँमा बसेर संविधानलाई सुदृढ गर्छौँ, देशलाई सुदृढ गर्छौँ, विकास र समृद्धितिर लगेपछि हामी प्रतिस्पर्धामा जान्छौँ।
त्यसमा अब निर्वाचनमा जान तपाईँहरू तयार हुनुभयो कङ्ग्रेसमा मिलेर।
हामी निर्वाचनमा त जान्छौँ नि, कुनै पनि बेला जान्छौँ, नियमित प्रक्रियामा जान्छौँ, त्यसमा त कुनै प्रश्नै होइन।
केपी शर्मा ओलीले गराउने कार्तिक र मङ्सिरमा गराउने निर्वाचनमा भाग लिने कि नलिने?
अब हामी गराउँछौँ। उपधारा 5 बमोजिमको परमादेश जारी हुन्छ, शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। हामी नियमित प्रक्रिया त 1-1.5 वर्षमा चुनावमा जान्छौँ। हामी चाहिँ देशलाई एउटा संविधान विधिसम्मत ढङ्ग लोकतान्त्रिक देशको रूपमा अगाडि बढाउँछौँ, विकास र समृद्धिका पूर्वाधार बनाउँछौँ। जनतालाई हामी जहिले पनि आतङ्कित हुने, व्यवस्था गुम्छ कि अर्को हुन्छ कि हाम्रो स्वाधीनता गुम्छ कि भन्ने खतराबाट मुक्त गरेर एउटा प्रतिस्पर्धात्मक समाज बनाउँछौँ। त्यो हाम्रो प्रतिबद्धता हो।
Thank you so much Barsaman Punji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।